तपाईँ हेर्दै हुनुहुन्छ एपिके नेपाल युट्युब च्यानल। यो च्यानलबाट आउने नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक एन्ड सेयर गरिदिनु होला, साथैमा आउने बेल आइकनलाई क्लिक गरिदिनु होला। आज हामी नलगाड नगरपालिका वडा नम्बर 1 जुरेली भन्ने ठाउँमा जाने भनेर हामी चाहिँ कोसिसमा थियौँ, तर पनि उहाँ चाहिँ तपाईँहरूलाई भन्दा पनि हामी नै आउँछौँ भनेर आज चाहिँ उहाँ हाम्रो सामु पुग्नु भएको छ। हामी उहाँसँग चाहिँ कुरा गर्न खोजिरहेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको नाम चाहिँ के छ?
मेरो सर दिपक विक हो मेरो नाम।
ए, दिपक विक हो। अनि हजुरको घर चाहिँ?
नलगाड नगरपालिका वडा नम्बर 1 जुरेलीमा पर्छ।
ए, जुरेलीमा पर्छ। अनि पहिले सुरुवातमै तपाईँले चाहिँ एउटा गीतबाट सुरुवात गरिदिनु।
हाने पनि मुटुमै बाँड हो छेउ माया गरेको परमना रुन परेको। मसँग त केही छैन परमना, सानो तिमीलाई माया गरेको। मसँग त केही छैन परमना, सानो तिमीलाई माया गरेको।
आहा, सुरुवातमै यति मिठो गीत गाउनुभयो होइन, यति मनछुनो गीतहरू गाउनुहुन्छ। तपाईँ चाहिँ हामी सामु पुग्नु भएको छ, हामी चाहिँ कुरा गर्न खोजिरहेका छौँ। अनि के गर्दै हुनुहुन्छ तपाईँ अब?
त्यही नै सर, यस्तै हो, घाँस दाउरा जाने, बाख्री ग्वाला जाने, घरमा यस्तै कामकाजहरू, आफ्नै घर गोठालो काम हुन्छ।
तर विकटमा भए पनि तपाईँले चाहिँ यस्तो गीत गाउनुपर्छ भन्ने चाहिँ कसरी सिकिराख्नु भएको र गीत गाउनुपर्छ भन्ने कसले आँट आएको थियो?
मलाई पहिल्यैदेखि नै सानै छँदाखेरि पनि अलिअलि गाउने भन्ने आफूलाई इच्छा लाग्थ्यो सर। त्यही भएर सबै साथीहरूसँग अब कहीँ जाँदा, नाचगानमा जाँदा अलिअलि गाउनु त्यस्तै त्यस्तै रहरहरू लाग्थ्यो। त्यही भएर अलिअलि आफ्नै प्रयासले म गाउँदा कस्तो होला भन्ने लाग्थ्यो। त्यस्तै भिडियोहरू युट्युबहरू हेर्दाखेरिमा अरू साथीभाइहरूले गाएको देख्दा र आफूलाई गाउँ जस्तो भन्ने खुसीहरू लागिरहेको थियो आफूलाई। त्यही भएर म एकपटक गएर मिडियामा गाउँदा मलाई दर्शकहरूले कतिको माया गर्नुहुनेछ, मेरो भोइसहरू सुनाउन पाउँदा, मैले घोसेका गानाहरू सुनाउन पाउँदा दर्शकहरूले कतिको माया गर्नुहुनेछ, म एकपटक गएर गाउँछु भन्ने एउटा मन आएर सर म यहाँसम्म आइरहेको।
एकदम खुसी लाग्यो। अब फेरि दर्शकलाई लाग्न सक्छ यति मिठो स्वर गरेको मान्छेले फेरि पनि अर्को गीत गाउँदा कस्तो हुन्छ भनेर चाहिँ उहाँको विचारमा लाग्न सक्छ, फेरि पनि अर्को गीत।
त्यही भएर कुम पीडितका धेरै क्षतिहरू भएको कारणले म एउटा उनकै तुक्का जोडेर चाहिँ एउटा पुष्कल शर्मा दाईको एउटा पुरानो गीतमा म एउटा लय लेखेर गाउँछु।
ल ठिक छ।
हो भूकम्प पनि गयो जाजरकोटमा, आधा नलगाड लियो एकै चोटमा, आउँछौ आउँदिनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ। गयो जाजरकोटमा आधा नलगाड लियो एकै चोटमा, आउँछौ आउँदिनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ। हो घर नबनाई हाल्नु थियो सानो गोठ, भेरी अनि नलगाडलाई पर्यो चोट, आउँछौ आउँदिनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ। हाल्नु थियो सानो गोठ, भेरी अनि नलगाडलाई पर्यो चोट, आउँछौ आउँदिनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ।
हो रोको रहेछु कसरी रोकी म, चिउरी कलबत पाली छ जोखिममा, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ। कसरी रोकी म, चिउरी कलबत पाली छ जोखिममा, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ। हो भन निर्माया, आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ।
असाध्यै मिठो गीत गाउनुहुन्छ, यति मिठो स्वर छ, तर पनि यस्तो दूर दराजमा हुनुहुन्छ। अहिले चाहिँ भूकम्पले धेरै थलिएर थिला थिला बनाइसकेको ठाउँमा हुनुहुन्छ, तर पनि तपाईँले यति राम्रो स्वरले यति राम्रो मिठो गीत गाउँछु भन्ने चाहिँ लागिरहेको छ होइन? यति राम्रो गीत गाउनुहुन्छ, त्यस्तो खालको अवसर पाएछ भने, त्यस्तो अवसर परेछ भने तपाईँले चाहिँ कुनै एल्बमहरू निकाल्छु, त्यति धेरै राम्रो भयो भनेपछि तपाईँलाई साथ सहयोग दर्शकहरूले गर्नुभयो भने एल्बम पनि निकाल्छु भन्ने सोचेको हुन्छ।
सर त्यस्तै छ भनौँ, अब आफ्नो भाग्यले जहाँसम्म दिन्छ, आफ्नो भाग्यमा के लेखेको छ त्यही नै भोग्नुपर्ने हो। अब एउटा गीतहरू अब गाउँछु भन्ने अवसर पाएपछि गाउँछु र म प्रगति चाहिँ गर्छु भन्ने मलाई एउटा आफ्नै मनोबाट लागिरहन्छ।
गीतहरू लेख्ने खालको के कस्तो छ?
तर अब दर्शकको मायाले अब कतिको अगाडि बढ्न सक्छु, के गर्छु भन्ने कुरा अब सबै आफ्नो ठिकाना। अब कमाइ छैन के फर्को रितो हात, उतैबाट देव आमा आशीर्वाद, यसपालि नि जमार नछरे। पोहोर साल आउँछु भने आउन पाइन, यसपालि नि यस्तै भो, अर्को साल आउँछु नमरे। के फरको रितो हात, उतैबाट देव आमा आशीर्वाद, यसपालि नि जमार नछरे। पोहोर साल आउँछु भने आउन पाइन, यसपालि नि यस्तै भो, अर्को साल आउँछु नमरे हो, अर्को साल आउँछु नमरे। धन्यवाद।
असाध्यै मिठो गीत गाउनुहुन्छ होइन? दसैँ तिहार पनि नजिकै आइरहेको अवस्था छ, अनि फ्यामिली कति हुनुहुन्छ, कतिजनाको परिवार हुनुहुन्छ तपाईँको?
मेरो सर, मैले विवाह गरेको छु। मेरो घर परिवार चाहिँ मेरो दुईवटा छोरा छ अनि श्रीमती मलाई चार परिवार छु। अनि घरमा आमा बुवा हुनुहुन्छ, भाइ छ, भाइ यहाँ आएको छ, कान्छो भाइ हो मेरो। अनि दाईहरू इन्डिया जानुभएको छ, आमा बुवा इन्डिया जानुभएको छ।
अनि फ्यामिलीबाट कतिको सपोर्ट हुन्छ? अनि जस्तो तपाईँ गीत गाउँदै गर्दाखेरि लाग्न सक्छ कि अब यसले केही प्रगति गर्छ कि केही गर्छ कि भनेर चाहिँ हुन्छ नि, धेरै आफ्नो फ्यामिलीहरूमा त्यस्तो खालको प्रभाव हुन्छ अथवा कतिको सपोर्ट छ?
त्यस्तो हाम्रो फ्यामिलीमा छैन सर। हाम्रो फ्यामिलीमा के छ भने हामीलाई त अब यस्तै भाग्यहरू कहाँ मिल्छ र गाउनु पाउँदा यस्ता प्रतिभाहरू आफ्नो कलाहरू देखाउनु समय नै मिल्दैन। केही कुराहरू हाम्रो विकट ठाउँ छ, टाढा छ, कुनै मान्छेहरू बाहिरको मान्छेहरू आउँदैन, बाहिरको मान्छे साथीहरूले यस्तो कुराहरू थाहा पाउँदैन र हामीले सोचेका कुराहरू अरूलाई कहाँ थाहा हुन्छ र यस्तो प्रतिभाहरू देखाउनु पाउँछ। तर मिल्छ भने कसै कोही ठाउँमा यस्तै भाग्यले दियो भने कुनै ठाउँमा प्रतिभा देखाउने अवसर मिल्यो भने चाहिँ ठिकै छ, गाउँदा राम्रै हुन्छ भनेर मेरो घरबाट सबैले सपोर्ट गर्नुहुन्छ। तर मैले आज यस्तो मौका पाएको छु। चल्दो रहन्छ मायाले घर हुँदै छेक्ने काम नगर कपालो कोरेर, कसरी जाने हो मायालाई छोडेर, मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालो कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। धन्यवाद।
राम्रो गीत गाउनुहुन्छ होइन? यो गीत गाउने चाहिँ तपाईँले सानै बच्चैदेखि गाउनुहुन्थ्यो या त ठुलो भइसकेदेखि सुरु गर्नुभएको?
हजुर, म 8-9 वर्षदेखि नै म अलिअलि गीतहरू गाउने, त्यस्तै आफूलाई रहर लाग्ने, साथीभाइहरूसँग भेट्दा सबैसँग गाउने।
तपाईँको यो प्रेरणा चाहिँ गीत गाउनुपर्छ, यस्तो गर्नुपर्छ भनेर भन्ने चाहिँ कसले भन्यो र तपाईँ योमा लाग्नुभयो?
मेरो गाउँमा हुनुहुन्छ धेरै साथीहरू, यस्तै गीतहरू धेरै इन्ट्रेस्ट दिने, गीतहरूलाई राम्रो मान्ने साथीहरूले भन्नुहुन्छ तैँले राम्रो गाउँछस्, तैँले अवसर पायो भने चाहिँ ठिकै हुन्छ, राम्रै हुन्छ भन्ने धेरै साथीहरूले भन्नुहुन्थ्यो। त्यही भएर चाहिँ मैले अब यस्तो अवसरहरू अब कहाँ पाइला र भन्ने आफ्नो मनमा लागिरहेको थियो। आज यो अवसर पाएँ र गाउन पाएँ, धेरै नै खुसी छु।
एकदम राम्रो कुरा गर्नुभयो र जाँदा जाँदै अब लास्ट लास्टै स्थितिमा एउटा राम्रो गीत, तपाईँलाई मनपर्ने गीत, छोटो गीत, राम्रो गीत गाउनुहोस्।
मान्छे मनै ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। धन्यवाद।
असाध्यै राम्रो गीत गाउनुभयो। जाँदा जाँदै अब चाहिँ यो च्यानल हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र के गरिदिनुहुन्छ एनपिके नेपाली युट्युब च्यानललाई?
म जाँदै जाँदै गर्दा हेर्नुहुने, यो भिडियो हेर्नुहुने सबै दर्शकहरूलाई, कुनै देश विदेशबाट हेर्ने आफ्नो आफन्तरी मेरा दाईहरूलाई अनि मेरा भाइहरू विदेश जानुभएका छन्, उनीहरूलाई सबै मेरा आफन्ती जस हाम्रो नलगाडमा मलाई चिन्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने मेरो कुनै गाउँदाखेरि बिचबिचमा कुनै ठाउँमा अब कमजोरी भयो होला, त्यो ठाउँमा सुधार्ने एउटा मौका दिए दर्शकले सुधार्ने पक्ष जानेछु भन्ने छ। र मैले गाएका गीतहरू उहाँहरूले गाउनुभएका कलाकारप्रति पनि म यो गीत पुगोस् भन्ने म एउटा धारणा लिन्छु। र जाँदै गर्दा सबैजना दर्शकहरूलाई चाहिँ यो गीत कतिको मन पराउनुहुन्छ, उहाँले चाहिँ लाइक अनि सब्सक्राइब गरिदिनु होला भन्ने म धेरै आशा गर्छु। सेयर गरिदिनु होला, सबै आफन्ती कहाँ पुगोस् भन्ने म चाहन्छु।
आज हाम्रो साथमा हुनुहुन्थ्यो नलगाड नगरपालिका वडा नम्बर 1 जुरेलीका दिपक विक हुनुहुन्थ्यो। उहाँको प्रतिभा तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।